परम शान्ति बेहदको हजुरबुवा, हजुरलाई स्वागत छ र आज हामी एकदम चर्चित विषयमा चर्चा गर्न गइरहेका छौँ, ल अफ एट्र्याक्सनको बारेमा। The secret नामक फिल्म बनेको थियो। उक्त फिल्ममा मनुष्यहरूको बारेमा धेरै कुरा भनिएको छ, तर यसमा भनिएका कुराहरू आध्यात्मिक हिसाबले सत्य छैनन्। यसमा देखाएका सिद्धान्तहरूमा आध्यात्मिकता छैन। यसभित्र केही मुद्दाहरू छन् जसको बारेमा हामी हजुरसँग चर्चा गर्नेछौँ। यसभित्रको विषयवस्तुले मनुष्यहरूलाई गलत निर्देशन पनि दिन सक्छ। त बेहदको हजुरबुवा, हामी आध्यात्मिकता र the secret नामक फिल्मको बीचमा रहेर कुरा गर्नेछौँ, किनकि हामी सत्य जान्न चाहन्छौँ कि के यस फिल्मभित्र देखाइएको निर्देशनलाई पालन गर्नाले मनुष्यहरूको जीवन सफल हुन सक्छ त? हामीलाई यसको बारेमा बताइदिनुहुन्छ कि? हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, ल अफ एट्र्याक्सनले जुन कुरा भनिरहेको छ कि तिमी जे सोध्दछौ त्यही बन्दछौ, यो कुरा एकदम सही हो कि हामी जे सोध्दछौँ त्यही पाउँछौँ या बन्छौँ।
ये जो लॉ ऑफ अट्रैक्शन है कि तुम्हारे जो सोचते हो वो बनता है, ठीक है, वो बात सही है कि जो सोचोगे वो बनोगे, उसमें मैं मानता हूँ। मगर एक परफेक्ट चीज जो है कि तुम्हारी लॉ ऑफ अट्रैक्शन में अट्रैक्शन की पावर कहाँ से आती है?
म यो कुरालाई मान्दछु, तर एउटा वास्तविकता के छ भने हाम्रो ल अफ एट्र्याक्सनको लागि आवश्यक पर्ने शक्ति कहाँबाट आउँछ त?
जैसे तुम जो सोचते हो, बार बार सोचते रहते, बार बार सोचते रहते, तो हमेशा वो बनता है क्या?
जस्तो कसैले एउटै कुरा बारम्बार सोच्दैमा के त्यो कुरा उसले पाउँछ त?
मैं एक एग्जांपल दे दूँ, जब तक तुम्हारी आत्मा में पावर नहीं है तो तुम्हारे अट्रैक्शन की शक्ति, अगर पावर ऑफ थॉट, सोचने की शक्ति में पावर नहीं आएगा तो काम रिजल्ट नहीं आएगा।
जबसम्म हाम्रो आत्मामा शक्ति हुँदैन तबसम्म हाम्रो सोचमा कुनै शक्ति हुँदैन। बिना शक्तिको सोच केवल सोचकै रूपमा रहने गर्दछ।
ये स्पिरिचुअल लॉ है। क्या है?
यसबाट कुनै पनि परिणाम आउँदैन।
इसको भी अट्रैक्शन ऑफ ये स्पिरिचुअल, आत्मा की शक्ति चाहिए ना।
आत्माको शक्ति बिना ल अफ एट्र्याक्सनको केही काम छैन। यो आध्यात्मिक जगतको नियम हो।
अगर आत्मा में शक्ति नहीं है तो तुम्हारे सोचने से क्या होगा?
जस्तो आकर्षण कसलाई हुने गर्छ?
हाँ, आज मैं एग्जाम्पल दूं, सब खानदान सोचता है मेरा बेटा डॉक्टर बने, इंजीनियर बने, खानदान खानदान सोचता है, चाचा मामा भाई बहन सब बचपन से सोचते हैं मेरा बेटा डॉक्टर बने।
आत्मालाई। अब आत्मामा शक्ति नै नभएपछि आकर्षणले मात्रै कसरी काम गर्छ? आजको समयमा सबैले चाहन्छन् कि मेरो छोरा डाक्टर बनोस्, इन्जिनियर बनोस्, त्यसको लागि गर्नुपर्ने दुःख पनि गर्छन्, तर पनि सोचे जस्तो बन्न सक्दैन। त्यस्तै आज सबै गरिबहरू मेरो एउटा राम्रो घर होस्, गाडी होस्, मसँग धेरै धन सम्पत्ति होस् भनेर सोच्छन्। त के उनीहरूले सोच्ने बित्तिकै पाइहाल्छन् त? त्यसैले म ठान्छु कि ल अफ एट्र्याक्सन एकदम झुट कुरा हो। यो मनुष्यलाई मूर्ख बनाउने कुरो हो। यदि हाम्रो आत्मामा शक्ति नै छैन भने हाम्रो सोच विचारमा शक्ति कहाँबाट आउँछ? यो त एउटा सामान्य ज्ञानको कुरो हो। हामी जे सोध्दछौँ त्यो बन्छौँ, तर कति बेला? जति बेला हाम्रो आत्मामा शक्ति हुन्छ त्यति बेला हाम्रो सोचले काम गर्दछ। फेरि हामीले हाम्रो बेहदको हजुरबुवालाई भन्यौँ, बेहदको हजुरबुवा, हजुरले यो एकदम गहकिलो कुरा गर्नुभयो कि विचारमा शक्ति हुनुपर्छ भनेर। मानिसहरू भन्छन् एउटै इच्छालाई बारम्बार दोहोऱ्याउनाले हाम्रो इच्छा पुरा हुने गर्दछ। हजुर भन्नुहुन्छ यदि हाम्रो विचारमा शक्ति हुने हो भने एक फेरको सङ्कल्प नै हाम्रो इच्छा पुरा गर्न सक्छ भनेर। अनि हजुरले यो पनि भन्नुभएको थियो कि एउटै कुरा बारम्बार सोच्नुभन्दा निसङ्कल्प अवस्थामा हाम्रो विचारमा धेरै शक्ति हुने गर्दछ। हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, हेर्नुहोस्, तपाईँ एउटै कुराको लागि बारम्बार सोच्नुहुन्छ कि मलाई गाडी चाहियो, घर चाहियो भनेर। यही सोच खानै नपाउने गरिबको पनि हुनसक्छ, तर उसको आत्मामा शक्ति नभएको कारणले गर्दा उसको इच्छा पुरा हुँदैन। म त यो भन्छु कि उसको आत्मामा शक्ति नभएको कारणले नै ऊ गरिब भएको हो। आत्मामा शक्ति हुने हो भने जे सोच्यो त्यही पुग्छ। आजको कुनै पनि आत्मामा शक्ति छैन। यदि आत्मामा शक्ति हुँदो हो त मनुष्यहरूको रोग पनि आत्माको शक्तिले नै ठिक हुने थियो। त्यसैले कसको ल अफ एट्र्याक्सन भन्दा त आत्माहरूको ल अफ एट्र्याक्सन। यसैले आत्मामा शक्ति हुनु एकदम जरुरी छ र त्यसमा कर्मबन्धनको कुरालाई पनि जोडेर हेर्नुहोस्। फेरि हामीले अर्को प्रश्न गऱ्यौँ, बेहदको हजुरबुवा, हामी एकैछिन पहिलेको विषयमा नै कुरा गर्न चाहन्छौँ। उनीहरू भन्छन् कि घर, गाडी, जागिर, धन, स्वास्थ्य, घर, गहना जस्तो हरेक चिजलाई हामी आकर्षण गर्न सक्छौँ। उनीहरूले क्वान्टम फिजिक्सको बारेमा पनि केही कुरा गरेका थिए। उनीहरू यो पनि भन्छन् कि कुनै पनि वस्तुको बारेमा हाम्रो मस्तिष्कले नसोचिकन त्यो कुरा हाम्रो हुन सक्दैन र हाम्रो मस्तिष्कबाटै हरेक कुराको निर्णय हुने गर्छ। त बेहदको हजुरबुवा, के यो कुरा साँचो हो? के निसङ्कल्प अवस्थामा यो कुरा लागू हुने गर्छ?
हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, हेर्नुहोस्, उनीहरूको भनाइअनुसार कुनै पनि चिज प्राप्तिको लागि उक्त चिजको बारेमा हाम्रो मस्तिष्कले सोच्नुपर्छ, अर्थात् त्यसलाई मनले चाहनुपर्छ। तर आध्यात्मिक नियमअनुसार आत्माको इच्छासँग कर्मबन्धनको कुरा पनि आउने गर्छ। जस्तो कुनै आत्मा अनेक जन्मदेखि राक्षस बन्दै आइरहेको छ, उसले कैयौँ मनुष्यहरूको प्राण हरण गरेको छ, त के उसले देवी देवताको मन्दिरमा गएर मेरो सम्पूर्ण पाप नाश होस् या मलाई 10 लाख डलर मिलाइदिनुहोस् या मेरो यस्तो होस् मेरो उस्तो होस् भनेर भन्दैमा उसले मागेका सबै कुरा देवी देवताले उसलाई दिन्छन् त? हामीले फेरि हाम्रो बेहदको हजुरबुवासँग भन्यौँ, हजुर, यो त परमात्माले बनाउनु भएको कर्मको नियमभन्दा ठिक उल्टो कुरो भयो। किनकि यदि कुनै आत्माले जिन्दगीभर अरूलाई दुःख दिएको छ भने उसले सुख पाउने त कुरै भएन, किनकि कर्म कहिल्यै पनि फेल खाँदैन। तर आजका मनुष्यहरू यस्तै किसिमले सोच्छन् कि हामीले जति नै नराम्रो कर्म गरे पनि अन्तमा राम्रो सोच्यौँ भने राम्रो नै हुनेछ भनेर। यसै कारण आजका आत्माहरू कर्मबन्धनमा फस्दै गइरहेका छन्। हाम्रो बेहदको हजुरबा भन्नुहुन्छ, हेर्नुहोस्, राम्रो कुरा सोच्नु, सकारात्मक सोच्नु एकदम राम्रो कुरो हो, तर आत्माभित्र अनेकौँ जन्मदेखिको ऋणात्मक संस्कार छ भने लाख कोसिस गर्दा पनि उसको संस्कार परिवर्तन गर्न सकिँदैन। आजका मनुष्य आत्माहरू रामायण, महाभारत, भगवान भगवद् गीता सुनेर आउँछन् अनि घरमा आएर महाभारत सुरु गर्छन्। आखिर संस्कार त संस्कार नै हो। भन्नुको अर्थ यो हो कि आत्मामा रेकर्ड भएको नकारात्मक संस्कार नमेटिएसम्म उक्त आत्माले राम्रो सुनेर देखेर पनि राम्रो सोच्न सक्दैन। फेरि हामीले भन्यौँ, यसै कारण महाभारत हुने डरले मनुष्यहरू घरमा महाभारतको किताब राख्ने गर्छन्, होइन र? बेहदको हजुरबुवा भन्नुहुन्छ, यो त मनुष्यहरूको एउटा अन्धविश्वास मात्र हो। लडाइँ झगडा गर्न कोही पनि चाहिँदैन, तैपनि झैँ झगडा भइरहन्छ त किन हुन्छ? किनकि अनेकौँ जन्मदेखिको ऋणात्मक संस्कार उक्त आत्माको कारण शरीरमा रेकर्ड भएर बसेको हुन्छ, जसलाई हामी कर्मबन्धन भन्छौँ। हामीसँग कर्मबन्धनमा जोडिएका अन्य मनुष्यहरूलाई देखेपछि हामी पनि प्रतिक्रिया दिन थाल्छौँ। हामीले उक्त आत्मालाई पहिलो पटक नै देखे पनि उसको मन बुद्धि संस्कारमा हाम्रो पनि प्रतिक्रिया सुरु हुने गर्छ। उक्त आत्मासँगको कर्मबन्धन यही जन्मको हुनुपर्ने आवश्यकता छैन। कर्मबन्धन योभन्दा अघिल्लो जन्मको पनि हुन सक्छ या 100 जन्म अगाडिको पनि हुन सक्छ। पूर्व जन्ममा सकारात्मक सम्बन्ध रहेका आत्माहरूप्रति हामीमा माया प्रेम उत्पन्न हुने गर्छ भने नकारात्मक सम्बन्ध रहेका आत्माहरूप्रति रिस, राग, घृणा उत्पन्न हुने गर्छ। किनकि यी सबै प्रतिक्रियाहरू पहिले नै हाम्रो कारण शरीरमा रेकर्ड भएर बसेको हुन्छ। यसै कारण झै झगडा गर्दैन भनेर सामान्य सन्यास नै लिए पनि कर्मबन्धनले गर्दा झै झगडा हुने गर्छ। अर्थात् नकारात्मक संस्कारले भरिएर भएको आत्माले लाख कोसिस गर्दा पनि सकारात्मक सोच राख्न सक्दैन। फेरि हामीले भन्यौँ, हजुर, यो त एकदम सही हो। अब हामी अलिकति हाम्रो अनुभव बाँड्न चाहन्छौँ। हामी कैयौँ पटक लामो दूरीको यात्रामा निस्कन्छौँ। रातभरको यात्रा, दिनभरको यात्रा अनि कतिपय अवस्थामा रात दिनको यात्रामा पनि हामी हिँडिरहेका छौँ। मानिसहरू भन्छन् कि यति लामो दूरीको यात्रा सवारी साधनमा कसरी सम्भव हुन सक्छ, तर पनि हामी सफलतापूर्वक यात्रा गरिरहेका हुन्छौँ। सायद हामीलाई परमात्माप्रति पूर्ण रूपमा विश्वास भएर होला हाम्रो अहिलेसम्मको यात्रामा त्यस्तो नराम्रो अनुभव केही पनि छैन। हजुरले पनि भन्नुभएको थियो कि हर पल परमात्मा परमपितालाई याद गर्नाले आत्मामा शक्ति आउँछ। सायद त्यही शक्तिको कारण हामी सफल हुन सकेका हौँ। हाम्रो बेहदको हजुरबुबा भन्नुहुन्छ, यदि आत्मामा ज्ञान छ, उसलाई परमात्माप्रति 100% निश्चय छ र ऊ हर पल परमात्माको यादमा रहेर कर्मयोगी बनेर कार्य गर्दछ भने उसको हरेक कार्य सफल हुने गर्दछ। र तपाईँहरू सफल हुनुको कारण पनि यही हो, नत्र सबैजनाको कार्य सफल नै हुन्छ भन्ने के ग्यारेन्टी छ र?
यात्राको क्रममा घटेको घटनाले कैयौँले आफ्नो ज्यान समेत गुमाउनु परेका उदाहरणहरू धेरै छन्। कर्मयोगी बनेर हरपल परमात्माको यादमा रहनाले आत्मामा बिस्तारै शक्ति बढ्दै जाने गर्दछ र त्यही शक्तिको कारण कार्य सफल हुने गर्दछ। यही कुरा भगवान गीतामा पनि भन्नुहुन्छ। फेरि हामीले हाम्रो बेहदको हजुरबुवालाई भन्यौँ, हजुर यो एकदम सत्य अनि हामीले अनुभव गरिरहेको कुरो हो। अब हामी अलिकति अगाडि बढेर कुरा गर्न चाहन्छौँ। हामीहरू परमात्माको कुरा गर्छौँ, उहाँलाई विश्वास गर्छौँ, तर the secret film अनुसार उनीहरू परमात्माको कुरै गर्दैनन्, खालि सोचबाट नै सबै कुरा प्राप्त गर्न सकिने विचार राख्दछन्। उनीहरू यो पनि भन्दछन् कि सकारात्मक सोच नकारात्मक सोचभन्दा धेरै शक्तिशाली हुने गर्दछ र यो तथ्य वैज्ञानिकहरूद्वारा पनि पुष्टि भइसकेको छ। सबैभन्दा उत्तम कुरा त यो हो कि हामीले सोचेको कुरा सोच्ने बित्तिकै वास्तविकतामा परिणत हुँदैन। यसबाट हामीलाई सोच्ने मौका मिल्दछ, जसबाट हामी हाम्रो लागि उत्तम विकल्पको छनौट गर्न सक्छौँ। उनीहरू यो पनि भन्दछन् कि जति पनि दुर्घटनाहरू हुन्छन् ती सबै घटनाहरू आकर्षणले गर्दा नै भएका हुन्। अर्थात् उनीहरूको सोच दुर्घटनाप्रति आकर्षित भएकाले नै उनीहरूको दुर्घटना भएको हो भन्ने मान्यता उनीहरू राख्दछन्। मानिसहरू यो कुरालाई स्वीकार गर्दैनन्, तर उनीहरू यो पनि भन्दछन् कि हामी हाम्रो सोचबाट नै दुर्घटनालाई रोक्न सक्छौँ भनेर। हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, दुर्घटना जस्तो कुरालाई कसले आकर्षित गर्छ? जानी जानी मेरो दुर्घटना होस् भनेर कसले सोध्छ? यो त एकदम महामूर्खले सोच्ने कुरा हो। दुर्घटनालाई आत्माले आकर्षित गरेको होइन कि उसको कर्मले दुर्घटनालाई आकर्षित गरेको हो। फेरि हामीले भन्यौँ, हजुर यो त एकदम सही कुरो। हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, यो दुनियाँमा जति पनि महामूर्खहरू छन् यिनीहरू न कर्मको सिद्धान्तलाई मान्दछन् न आध्यात्मिकतालाई मान्दछन्। यिनीहरूलाई त यो थाहा छैन कि ल अफ अट्र्याक्सन केमा छ भनेर, अर्थात् के कारणले गर्दा हाम्रो मनमा आकर्षण उत्पन्न हुने गर्दछ। आत्माभित्र रहेको मनको कारण हामीमा आकर्षण उत्पन्न हुने गर्दछ। अर्थात् हामी कुनै कुरामा आकर्षित हुनु भनेको हाम्रो आत्मा आकर्षित हुनु हो। अब आत्माले आकर्षित गरेको कुरा इच्छा पुरा हुनको लागि आत्मामा शक्ति त हुनु पर्यो नि, होइन र? आत्मालाई कर्मको सिद्धान्त अनि आध्यात्मिकता दुवैको नियम लागू हुने गर्दछ। यसर्थ जबसम्म आत्मालाई कर्मको सिद्धान्त र आध्यात्मिकताको ज्ञान हुँदैन तबसम्म आत्मामा शक्ति आउँदैन र बिना आत्माको शक्ति कुनै पनि सङ्कल्पले कार्य गर्दैन। यो सब मनुष्यलाई महामूर्ख बनाउने कुरो हो। फेरि हामीले अर्को प्रश्न गर्यौँ, हजुर एकदम सही कुरो। एक त राम्रो विचारमा हाम्रो नियन्त्रण छैन, दोस्रो कुरा हाम्रो कर्मबन्धन जसले हाम्रो मनमा विचारहरू उत्पन्न गराउँदछ, किनकि कारण शरीरमा हरेक कुरा रेकर्ड हुने गर्दछ र समयअनुसार उक्त रेकर्ड भएर बसेका विचारहरू बाहिर आउने गर्दछन् अनि मनमा आउने त्यही विचार अनुसार हाम्रो मन या त दुखी या त सुखी हुने गर्दछ। त बेहदको हजुरबुवा, के हामी हाम्रो विचारलाई नियन्त्रणमा राख्न सक्छौँ? 60,000 विचारलाई कसरी नियन्त्रणमा राख्ने? हाम्रो बेहदको हजुरबुवा हाम्रो प्रश्नको जवाफमा भन्नुहुन्छ, हेर्नुहोस्, मनुष्यहरू भन्छन् नि सकारात्मक सोचौँ भनेर। अब कुरा त एकदम ठिक हो, सानो बच्चा पनि चाहन्छ कि म सकारात्मक सोच्छु, कसैको लागि पनि नकारात्मक सोच्दिनँ भनेर। तर ऊभित्र जुन अनेकौँ जन्मदेखिको नकारात्मक संस्कार छापिएको छ अनि जो पहिलो जन्मदेखि नै राक्षस र सुँगुरको जुनी बिताउँदै आइरहेको छ, के यस्ता आत्माहरूलाई सकारात्मक सोचै आउँछ होला? हामीले राम्रो सोच्नु पर्दछ, राम्रो बोल्नु पर्दछ भनेर हजारौँ पटक सम्झाउँदैमा के उसको संस्कार परिवर्तन हुन्छ र? संस्कार परिवर्तनको लागि त परम सत्य ज्ञानको आवश्यकता पर्दछ।
ताकि उसले बुझ्न सकोस् कि कर्मको सिद्धान्त के हो, आध्यात्मिकता के हो, अनि आत्मस्वरूप बनेर हरपल परमात्मालाई याद गर्नाले आत्मामा शक्ति आउँछ। त्यसबाट कारण शरीरमा रेकर्ड भएर बसेका नकारात्मक सोचहरू मेटिएर जानेछन् भने कर्मको सिद्धान्तको बारेमा ज्ञान लिनाले आत्माले राम्रो सोचको सुरुवात गर्न सक्छ। नत्र लाख कोसिस गरे पनि आध्यात्मिक शक्ति यानि आत्माको शक्ति बिना सकारात्मक सोच आउनै सक्दैन। फेरि हामीले सोध्यौँ, यो त समस्याको कुरा भयो, उनीहरूले समाधानको कुरा पनि गरेका छन्। नकारात्मक विचारलाई हामी हाम्रो भावना अर्थात् भित्री मनबाट निस्कने स्पन्दनबाट ठिक गर्न सक्छौँ भने उनीहरूको मान्यता छ। त्यस्तै नकारात्मक भावनाले मनुष्यलाई कमजोर बनाउँछ भने खुसी, उमङ्ग, आभार, प्रेम जस्ता सकारात्मक भावनाले मनुष्यलाई बलियो पनि बनाउँछ। जब हामी हरपल सकारात्मक भावना पैदा गर्दछौँ तब हामी हाम्रो कुरालाई आकर्षित गर्न सक्छौँ। हाम्रो राम्रो सोचाइ र भावनाले हाम्रो भविष्य राम्रो बन्न सक्छ। हाम्रो मनमा सकारात्मक र नकारात्मक दुवै भावना आउन सक्छ, तर आफ्नो मनलाई परिवर्तन गरेर हरपल सकारात्मक नै सोच राख्ने हो भने उक्त सोचबाट हामीले चाहे जस्तो बन्न सक्छौँ भने मान्यता उनीहरूको छ। हजुर यस बारेमा के भन्न चाहनुहुन्छ? हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, हेर्नुहोस्, आध्यात्मिकता अनि कर्मको सिद्धान्तलाई जोडेर हेर्नुहोस्। कुनै आत्मा सोचिरहेको छ कि म एकदम धनाढ्य व्यक्ति बनौँ, म अरबपति खरबपति बनौँ, मेरो शरीर एकदम ठिक छ, मलाई एकदम सुख शान्ति छ, यसरी बारम्बार सोचेर मात्र परिणाम आउला र? यो एकदम अर्थहीन कुरो हो। यो कुनै तेस्रो दर्जाको मनुष्यको सोच हो। जसरी मन्दिरमा जाने हजारौं मनुष्यहरूमध्ये एक दुईजनालाई सोचेको पुग्छ, त्यसै गरी यस्तो सोचबाट चलिरहेका हजारौं आत्माहरूमध्ये एक दुईजनालाई सोचेको पुग्यो होला, तर हजारौंमा एक दुईजनालाई पनि उनीहरूको आफ्नो पुण्यको कर्मको फल मिलेको हो। कर्म यानि भाग्यमा भएरै उनीहरूले सोचेको पाएका हुन्। खालि सोचेर मात्र पाउने भए सबैले सोच्दथे अनि एक झड्कामै सारा संसारको दुःख गायब हुने थियो। यदि कुनै आत्मा दुर्भाग्य लिएर जन्मेको छ, ऊ एक आतङ्कवादी हो, उसले हजारौंको प्राण हरेको छ भने यस्ता आत्माहरू पुनः जन्म लिएर आए पनि के उनीहरूले सोचे जस्तै गाडी, घर, नोकर चाकर सबै पाउलान् र? यो त सामान्य ज्ञानको कुरो हो। फेरि हामीले सोध्यौँ, हजुर एकदम सही कुरो हो, कर्मको सिद्धान्तले त पुण्यको कर्म गर्नेलाई राम्रो फल मिल्छ भने पाप कर्म गर्नेलाई नराम्रो फल मिल्छ, होइन त? हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, पुरानो जमानामा एउटा हिटलर नामको राजा थियो। उसले धेरै ठुलो युद्ध गर्यो, करोडौँको हत्या गर्यो, जुन दोस्रो विश्वयुद्धको कारण बन्यो। अब के उसले म पुण्यात्मा बनौँ भनेर सोच्दैमा ऊ पुण्यात्मा बन्न सक्छ र? फेरि हामीले थप्यौँ, हामीलाई लाग्छ यो फिल्म साधारण मनुष्यहरूको लागि बनेको हो, जहाँ साधारण सिद्धान्तको बारेमा कुरा गरिएको छ। यो भित्र आध्यात्मिकता, आत्मा, परमात्मा ज्ञान, योग, सेवा, धारणा जस्ता विषयहरूको बारेमा केही पनि भनिएको छैन। यिनीहरूले एउटा साधारण सिद्धान्तको आधारमा राम्रा राम्रा कुरा गरेका हुन् ताकि मानिसहरू त्यसलाई बारम्बार सुनिरहन्, किनकि आजका मनुष्यहरूलाई यस्तै कुरा धेरै मनपर्छ। तपाईँ 2 घन्टा योग गर्नुहोस् भन्यो भने कोही पनि गर्न सक्दैन, किनकि उनीहरू आफ्नो विचारलाई रोक्नै सक्दैनन्। निसङ्कल्प अवस्थामा बस्नु आजका मनुष्यहरूको लागि धेरै कठिन कुरो हो, जुन योगको लागि अनिवार्य छ। त्यसैले द सिक्रेटवालाहरूले मनुष्यलाई एकदम सजिलो बाटो देखाइदिए कि सोचिरहु, विचार गरिरहु, सबै राम्रो हुनेछ, चिन्ता नगर, न सकारात्मक भावना उत्पन्न गर भनेर। उनीहरू यो पनि भन्दछन् कि चिन्तित अवस्थामा आफूलाई मनपर्ने सङ्गीत सुन्नुहोस्, आफूलाई जे गर्दा खुसी लाग्छ त्यही गर्नुहोस्। भाग्य अनि कर्मको सिद्धान्त छ, त्यो उनीहरूसँग छैन। भाग्य के हो, कर्म के हो, कसरी बन्छ, किन बन्छ, आदि सवालहरूको जवाफ उनीहरूसँग छैन। त बेहदको हजुरबुवा, आध्यात्मिकताको नियम र कर्मको सिद्धान्तको बारेमा बताउनुहोस् कि कर्म के हो अनि बदल्न के गर्नुपर्छ। हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, हेर्नुहोस्, यो फिल्म जसले लेख्यो, मलाई जहाँसम्म लाग्छ उक्त व्यक्ति कर्मको सिद्धान्तको विरुद्धमा छ। या त ऊ कर्मको बारेमा केही पनि जान्दैन या त जानेर पनि मान्दैन। अब आकर्षणको शक्ति कहाँबाट आउँछ? आत्मामा शक्ति कहाँबाट आउँछ? यदि कुनै आत्माले सोच्दछ भने उक्त सोचमा शक्ति कहाँबाट आउँछ? आत्मा जब सोच्दछ त उक्त आत्माको शक्ति कम भएर जाने गर्दछ। ज्ञानी पुरुष जो भन्दछ कि सोच्न बन्द गर्नुहोस्, निसङ्कल्प बन्नुहोस्। निसङ्कल्प अनि आत्मस्वरूप बन्नु योगको पहिलो आवश्यकता हो। आत्मस्वरूप बनेर परमात्मालाई याद गर्नाले आत्मा र परमात्मा बीच सम्बन्ध जोडिन्छ अनि आत्मामा शक्ति आउँछ, जसले गर्दा निसङ्कल्प बन्न सकिन्छ। परमात्माबाट आएको परम प्रकाशको शक्तिले हाम्रो कारण शरीर रिचार्ज हुन्छ, जसबाट हाम्रा सम्पूर्ण कर्मबन्धन मेटिनेछ। हामीले फेरि भन्यौँ, जस्तो भगवान श्रीकृष्णले भन्नुभएको थियो कि सोच्नु पनि एउटा कर्म हो। हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, हो, नराम्रो सोच्नु पाप कर्म हो, त्यसैले सकारात्मक सोचलाई राख्नुपर्छ। तर जे सोचे पनि यदि आत्मामा शक्ति छ भने मात्रै उक्त सोचले परिणाम दिन सक्छ, नत्र सोच केवल सोचमा मात्र सीमित रहन्छ। फेरि हामीले सोध्यौँ, हजुर यो त एकदम सही कुरो हो नि। हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, आत्माको सोचाइमा शक्ति कति बेला हुन्छ त? आत्मालाई सोच्ने शक्ति कहाँबाट आउँछ त? हाम्रो सोच अनुसारको परिणाम कहिले आउँछ? मानव मनुष्यहरूले मलाई 10 लाख डलर मिल्योस् भनेर सोचे, दिनरात सोचिरहे। अब कतिजनालाई मिल्यो होला 10 लाख? मलाई लाग्दछ लाखौँमा एकजनालाई मात्र मिल्यो भने पनि उक्त व्यक्ति टेलिभिजनमा आउँछ अनि भन्छ कि मैले यो पाएँ, मैले त्यो पाएँ। आजका मनुष्यहरू मन्दिर जान्छन् अनि मूर्तिको अगाडि लम्पसार परेर भन्दछन् कि भगवान मेरो यस्तो होस्, मेरो त्यस्तो होस्, काम बनेपछि म 5 रुपियाँको भेटी अनि सिँगै नरिवल चढाउने छु। यसको सट्टा कर्ममा विश्वास गर न, देवी देवतालाई गुहारेर के हुन्छ? मनुष्यले दिएको हविस खाएर देवी देवता बसेका छन्। आज हविस दिन बन्द गरिदियो भने भोलि चिल्लाउँदै यही धरतीमा आउँछन् अनि मनुष्य बन्दछन्। त्यसैले मलाई लाग्छ यो सब अर्थहीन कुरा हो। मनुष्यहरूलाई उल्टो बाटो देखाइरहेका छन्। उनीहरूलाई कर्मको सिद्धान्त र आध्यात्मिकता सिकाउनु पर्ने आवश्यकता छ। अनेक जन्मको पाप कर्मले कारण शरीरमा नकारात्मकता भरिएको छ, त सकारात्मक सोच कहाँबाट आउँछ? फेरि हामीले भन्यौँ, हजुर यो फिल्म बनाउने मनुष्यहरू क्रिस्चियन धर्मबाट प्रेरित छन् र उनीहरू पुनर्जन्मको सिद्धान्तलाई पनि मान्दैनन्। हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, पुनर्जन्मलाई नमान्नु प्रकृतिको नियम विरुद्ध जानु हो। फेरि हामीले भन्यौँ, फेरि हामीले थप्यौँ, आज सबैजनालाई नयाँ अनि जादु गरे जस्तो कुरामा विश्वास छ। तपाईँ हामीले गरेको परम सत्य ज्ञानको महत्त्व नै छैन। मनुष्यहरूले कर्म र आध्यात्मिकताको बारेमा जान्नु जरुरी छ। हजुरले भन्नुभए बमोजिम हामीले गरेको सम्पूर्ण कर्महरूको रेकर्ड हाम्रो कारण शरीरमा हुने गर्दछ। करोडौँ सालदेखि मनुष्यहरू धरतीमा जन्म र मरणको चक्रमा फसिरहेका छन्। जन्म र मृत्युको चक्रसँगै हामीबाट बनेका सम्पूर्ण कर्महरू हाम्रो कारण शरीरमा रेकर्ड भएर बसेका छन् र यही रेकर्ड अनुसार हाम्रो मनमा भावनाहरू उत्पन्न हुने गर्दछ अनि त्यही भावनाबाटै हामी दुःख वा सुखको अनुभूति गर्दछौँ। उनीहरू भन्दछन् कि सङ्गीत सुन्नुहोस् भनेर, तर वास्तविकतामा त्यो पनि हुँदैन, किनकि यदि हाम्रो मन धेरै नै दुखी छ भने हामीलाई सङ्गीत सुनेर बस्ने इच्छा नै जाग्दैन। अब खुसी हुँदा सङ्गीत सुने पनि भयो, नसुने पनि भयो। त्यसैले कर्मको सिद्धान्त र आध्यात्मिकता बिना यिनीहरूको ल अफ अट्र्याक्सन सफल हुन सक्दैन। उनीहरू यो पनि भन्दछन् कि आफूलाई चाहिएको कुरा युनिभर्ससँग माग, चाहिने कुराको एउटा लिस्ट बनाऊ, आफूले मागेको कुरामा विश्वास गर्न सुरु गर अनि मागेको कुरा पाइसके भनेर महसुस गर। तर मागेको कुरा कति समयमा प्राप्त गर्न सकिन्छ भन्ने कुराको निदो उनीहरूले गरेका छैनन्। आजको 800 करोड मनुष्यहरूले सबैले 10 लाख डलर माग्ने हो भने के सबैले 10 लाख डलर पाउन सक्लान्? यो त आत्माको कर्म यानि भाग्यमा भर पर्ने कुरा हो, किनकि बिना कर्म धरतीमा कोही पनि केही पनि मिल्दैन। यो परमात्माको नियम हो। त बेहदको हजुरबुवा, हजुर यसबारेमा के भन्नुहुन्छ? बेहदको हजुरबुवा भन्नुहुन्छ, म सोच्दछु कि यदि यिनीहरूको सिद्धान्त सही हो भने दुनियाँभरको सबै देशहरूको प्राइम मिनिस्टरहरूले यो सिद्धान्त अपनाउनु पर्दछ, जसबाट भोकमरी, गरिबी, अशिक्षा, बेरोजगार, रोगीहरूको सङ्ख्यालाई निर्मूल बनाउन सकियोस्। तर आध्यात्मिकता अनि कर्मको सिद्धान्तले यो सब हुन दिँदैन। फेरि यिनीहरू त पुनर्जन्मलाई पनि मान्दैनन्। अनेक जन्मदेखि रेकर्ड भएर बसेका नकारात्मक कर्मबन्धनले सकारात्मक सोच आउनै सक्दैन। अनि युनिभर्ससँग मागेर पाउने भए सबैले माग्थे होला, होइन र? अनि फेरि कुन चाहिँ युनिभर्ससँग माग्ने? अब युनिभर्स एउटा मात्र होइन, 1200 अरब प्रकाश वर्षमा युनिभर्स फैलिएको छ। त्यस्तै आज भगवानहरू पनि लाखौँको सङ्ख्यामा छन्। त कुन भगवानसँग माग्ने हो? युनिभर्स, मस्जिद, मन्दिर, चर्च, गुम्बा जहाँ गएर मागे पनि कर्मले दिएको कुरा मात्र पाउन सकिन्छ। यदि तपाईँको कर्ममा छ भने कोहीसँग नमागे पनि तपाईँले पाउनुहुन्छ, र यदि कर्ममा नै छैन भने तपाईँ रुनुहोस्, कराउनुहोस्, चिच्याउनुहोस्, हुनेवाला केही पनि छैन। फेरि हामीले भन्यौँ, हजुर एकदम सही हो। अनि बेहदको हजुरबुवा, हाम्रो कारण शरीरमा सकारात्मक र नकारात्मक दुवै कर्मबन्धन रेकर्ड भएर बसेको छ। त के सकारात्मक सोच्नु नै मात्रै परिणाम आउन सक्छ? अनि के नकारात्मक सोचलाई मेटाउन सकिन्छ? हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, हेर्नुहोस्, कैयौँ जन्मदेखि आत्मामा जुन संस्कार बसेको छ, यदि त्यो संस्कार नकारात्मक छ, संस्कारको कारण मन अनि नकारात्मक बनिरहेको छ भने पूर्व जन्मको कारण यो जन्मको भाग्य पनि दुर्भाग्यमा रूपान्तरित भइरहेको छ। हाम्रो तमोप्रधान बनिसकेको छ, आत्मा तमोप्रधान बनिसकेको छ अनि आत्मामा शक्ति पनि छैन भने यस्तो अवस्थामा मन कसरी बदलिन्छ? आत्मामा अचानक सकारात्मक सोच कसरी आउन सक्छ? मैले भने नि, 7 दिन रामायण सुनेर आउने आत्माहरू पनि घरमा आएर रामायण सुरु गर्दछन्। त किन गर्दछन्? अनेकौँ जन्मको नकारात्मकता र नराम्रो संस्कारले उसलाई राम्रो सोच्नै दिँदैन। नकारात्मक कर्मको कारण उसले राम्रो सोच्छु भने पनि मनमा आफसे आफ नराम्रै भावना आउँछ। त सकारात्मक कसरी सोच्ने? हामीले मोबाइलको मेमोरीमा जस्तो सङ्गीत राखेका हुन्छौँ त्यस्तै बज्छ नि, होइन र? सकारात्मक सोच्नुको लागि पनि आत्मामा शक्ति हुनु जरुरी छ। आज लाखौँ भगवान छन् अनि लाखौँ मठ मन्दिर छन्, तर शक्ति कसैसँग पनि छैन। अनेक धर्म, मठ, पन्थ, सम्प्रदाय, नाथ जातको नाममा लडाइँ भइरहेको छ। धर्मको नाममा सबैभन्दा ठुलो अधर्म भइरहेको छ। God is one and truth is one भने झैँ सबैको मालिक एक हुन् भन्ने ज्ञान कसैलाई पनि छैन। त्यसैले सबैभन्दा पहिला ज्ञान लिनुहोस् कि असली भगवान को हुन्, सर्वशक्तिमान अधिकारी को हुन्, अनि आत्मस्वरूपमा स्थित भएर परम प्रकाश धारण गर्नुहोस्। जब परम प्रकाशबाट कारण शरीर सफा हुनेछ, त्यसपछि मन पनि सफा हुनेछ अनि सकारात्मक विचार आउनेछ। फेरि हामीले भन्यौँ, हजुर, अनि उनीहरू यो पनि भन्दछन् कि तपाईँ जुन देवी देवता, साधु सन्त, महाराजलाई मान्नुहुन्छ उसैलाई याद गरिरहनुहोस्। बेहदको हजुरबुवा भन्नुहुन्छ, तर कुन चाहिँ परमात्मालाई याद गर्ने? आज धरतीमा त लाखौँ भगवान बनेर बसेका छन्। हामीले फेरि भन्यौँ, हजुरको कुरा एकदम सही हो। फेरि जुन देवी देवतालाई मान्दछन् उनीहरू त मनुष्य बनिसके भने उनीहरूलाई याद गरेर के पाउने? हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, आज प्राय मनुष्यहरू भूत पूजा गरेर बसिरहेका छन्। जति पनि देवी देवताहरू थिए उनीहरू आजको समयमा या त मनुष्य चोलामा छन् या त कतै भड्किएर अनि तडपिएर बसिरहेका छन्। उनीहरूसँग शक्ति नै छैन त उनीहरूलाई याद गरेर के परिणाम आउँछ? फेरि हामीले भन्यौँ, हजुरले भन्नुभएको बमोजिम ब्रह्माको एक दिनमा सम्पूर्ण देवी देवताको आयु समाप्त हुन्छ होइन? बेहदको हजुर भन्नुहुन्छ, हो, देवी देवताको आयु ब्रह्माको एक दिन हो, कल्प प्रलयमा उनीहरूको आयु समाप्त हुने गर्दछ। फेरि हामीले भन्यौँ, सर्वशास्त्र शिरोमणि भगवान गीतामा, भगवद् गीतामा भगवान श्रीकृष्णले भन्नुभएको छ कि यदि पितृलाई याद गर्दछौ भने पितृलाई प्राप्त गर्छौ, कामीलाई याद गर्दछौ भने काम वासना प्राप्त गर्छौ, त्यस्तै क्रोधीलाई याद गर्दछौ भने क्रोधलाई प्राप्त गर्दछौ। यी सम्पूर्ण कुराहरू भगवान गीतामा भगवान भन्नुहुन्छ र उल्लेख गरिएको छ। तर तिमीले याद गरेको कुनै पनि वस्तु वा चिज तिमीले प्राप्त गर्न सक्ने छौ भनेर कहीँ कतै पनि उल्लेख गरिएको छैन। बेहदको हजुरबा भन्नुहुन्छ, हेर्नुहोस्, यति लाख डलर पाए उति लाख डलर पाए भनेर जुन हल्ला मचाउँछन् नि, यी मलाई लाग्छ यो पनि असत्य हो। आफ्नो विज्ञापन र प्रचार प्रसारको लागि गरेको मानव निर्मित खेल मात्र हो। हामीले फेरि भन्यौँ, हजुर यो पनि हुन सक्छ। बेहदको हजुरबुवा भन्नुहुन्छ, करोडौँमा एउटाले पाएछ भने पनि त उसको भाग्य अनि कर्मले गर्दा पाएको हो नि। मैले पाऊँ भन्दैमा पाउने भए त सबैले पाउँथे। आज सबैजनालाई हरेक कुरा एकदम छिटो छरितो चाहिएको छ। सबैजना दुखी भएर होला सुखको लागि जे पनि गर्न तयार छन्। अनि कुकुरलाई रोटी दिने, लाल मोहन दिने, कौवालाई खुवाउने, ग्रह दशा शान्ति, साधु सन्त महाराजलाई धाउने जस्ता कार्यहरू पनि गर्दछन्। तर यो सब गर्नुको फाइदा केही पनि छैन। यस्ता कुराहरूमा समय व्यर्थ गर्नु सट्टा बरु ज्ञान धारण गरेर ज्ञानबाट सर्वशक्तिमान अधिकारीको पहिचान गर, योग गर। योग बलद्वारा आत्मामा शक्ति आउँछ अनि सोचेको कुरा पुग्दछ। हाम्रो आत्मामा शक्ति छ भने यो राहु केतु अनि शनि मात्र होइन, संसारको कुनै पनि तागतले हाम्रो बिगार गर्न सक्दैन। फेरि हामीले भन्यौँ, बेहदको हजुरबुवा, यहाँ दोहोरो व्यवहार देखाउने मानिसहरू पनि छन्। भन्ने गर्दछन् कि शान्ति पाउनु छ भने परेवालाई आहार खुवाउनुहोस् अनि गएर खुवाउँछन्, तर त्यही परेवा घरमा आयो भने लखेट्छन्। आफ्नो स्वार्थ पुरा गर्नको लागि एउटा नियम अनि स्वार्थ पुरा भएपछि अर्को नियम, यो त दोहोरो प्रवृत्ति भयो नि, होइन र? बेहदको हजुरबुवा भन्नुहुन्छ, हो, यस किसिमका मानिसहरूलाई मैले देखेको छु। यस्ता स्वार्थी मानिसहरू आफ्नो स्वार्थ पुरा गर्नको लागि परेवालाई आहार खुवाउँछन्, तर घरमै काम गरेर बस्ने नोकरलाई टन्न खान पनि नदिने गर्दछ। फेरि हामीले भन्यौँ, हजुर यो फिल्मको सबैभन्दा कमजोर पक्ष भनेको परमात्मा अनि आध्यात्मिकताको बारेमा केही पनि समावेश नहुनु हो। हजुरले भने बमोजिम यो सब सम्भव नभए पनि उनीहरूले भनेका कुराहरू आफ्नै किसिमले प्रमाणित गरेका छन्। बेहदको हजुरबुवा भन्नुहुन्छ, हेर्नुहोस्, प्रकृतिको एउटा नियम छ। प्रकृतिको नियम अन्तर्गत आत्मा र परमात्माको नियम, भगवानको नियम, शक्तिको नियम, तत्त्वको नियम अनि परम तत्त्वको नियम सबै कुरा पर्दछ। अब तत्त्व कसरी बन्यो, परम तत्त्व कस्तो हुन्छ, परमात्माको शक्ति भनेको के हो, कुन चाहिँ परमात्मालाई याद गर्नाले हामीलाई शक्ति आउँछ, यस्ता सवालहरूको जवाफ नजानेसम्म आत्माहरू ल अफ अट्र्याक्सनको नाममा गलत बाटो रोज्ने गर्दछन्। अब त ज्योतिषको जमाना पनि गइसक्यो। कुनै समयमा प्रचलित वेद शास्त्र उपनिषद पनि आज आउट अफ डेट अर्थात् काम नलाग्ने भइसक्यो। अहिलेको समय नयाँ शास्त्र अनि नयाँ ज्ञानको समय हो। यो समय भनेको परमात्माबाट प्रत्यक्ष शक्ति प्राप्त गर्ने समय हो। हाम्रो आत्मा नकारात्मकताले भरिएको छ। आत्मामा सङ्कल्प पुरा गर्न सक्ने शक्ति नै छैन। हामी जति सोच्दछौँ त्यति नै आत्माको शक्ति घटेर जाने गर्दछ। हाम्रो भाग्यमै नभएको कुरा सोचेर मात्रै कसरी पाउन सकिन्छ? फेरि हामीले भन्यौँ, बेहदको हजुरबुवा, हामी एउटा कुरा जान्न चाहन्छौँ कि आध्यात्मिक प्रगतिको लागि उनीहरूको सिद्धान्तले काम गर्दछ?
या उनीहरूको सिद्धान्त केवल भौतिक वस्तुहरूलाई आकर्षित गर्नको लागि मात्र हो? के आध्यात्मिक शक्ति बिना यो सम्भव छ? बेहदको हजुरबुवा भन्नुहुन्छ, हेर्नुहोस्, भौतिक वस्तुहरूको सुख प्राप्तिको लागि भाग्यमा त हुनु पर्यो नि, होइन र? भाग्यलाई विश्वास गर्नु सिवाय अरू कुनै विकल्प नै छैन। अनेक जन्मको कर्मबन्धनको हिसाब किताबबाट हाम्रो भाग्य बन्दछ। यदि भाग्य नै बदल्नु छ, कर्मातीत नै बन्नु छ भने सर्वप्रथम ज्ञान हुनु आवश्यक छ, किनकि बिना ज्ञान सबै अधुरो अनि अन्धकार छ। ज्ञानबाटै सर्वशक्तिमान अधिकारीको पहिचान गर्नुहोस्, उहाँलाई जान्नुहोस्, मान्नुहोस् अनि कर्मयोगी बनेर हरपल उनैको यादमा रहनुहोस्, अर्थात् योग गर्नुहोस्। अनि योगबाट आएको परम प्रकाशको शक्तिले हाम्रो सम्पूर्ण विकर्म विनाश हुनेछ। भगवान गीताको असली भगवानलाई जान्नुहोस्, भगवद् गीताको असली भगवानलाई जान्नुहोस्। भगवद् गीतामा भगवान श्रीकृष्णले भन्नुभएको छ कि देह अनि देहसँगको सम्बन्धित सबै सम्बन्धलाई भुलेर आत्मस्वरूप बन अनि म परमात्मालाई याद गर, म तिम्रो सम्पूर्ण पाप नाश गरिदिनेछु अनि अन्तमा उच्चभन्दा पनि उच्च परमधाममा लिएर जानेछु। त हामी जसलाई याद गर्छौँ त्यही प्राप्त गर्छौँ। भूतप्रेतलाई सम्झे नकारात्मकता प्राप्त गर्छौँ भने परमात्मालाई सम्झे परम प्रकाश प्राप्त गर्छौँ। फेरि हामीले भन्यौँ, बेहदको हजुरबाबा, हामी अन्तिम पटक उनीहरूको सिद्धान्तको बारेमा कुरा गर्नेछौँ। उनीहरूले एउटा उपचार पद्धतिको पनि कुरा गरेका छन्। उनीहरूले रक्सीको इफेक्टको बारेमा केही भनेका छन् कि हाम्रो शरीर हाम्रो विचारको परिणाम हो। कुनै पनि रोग औषधिको असरले ठिक भएको होइन कि औषधि खाएपछि हाम्रो रोग निको हुन्छ भन्ने हाम्रो मानसिकताको कारण ठिक भएको हो। अर्थात् अब मलाई ठिक हुन्छ भन्ने हाम्रो मनोबलको कारण ठिक भएको हो भने उनीहरूको भनाइ छ, जसलाई प्लेसिबो इफेक्ट भनिन्छ। कुनै पनि रोग या शोकलाई हामी हाम्रो मनोबल अर्थात् विचार शक्तिद्वारा ठिक गर्न सक्छौँ भने उनीहरूको मान्यता छ। त बेहदको हजुरबा, के कर्मको सिद्धान्त र आध्यात्मिकता बिना यो सम्भव छ? र यो जन्ममा हामीमा भएको रोग शोकहरू हाम्रो कारण शरीरमा रेकर्ड नहोस् अनि उक्त रोग शोक अर्को जन्ममा देखा नपरोस् भन्नका लागि के गर्ने त? बेहदको हजुरबुवा भन्नुहुन्छ, हेर्नुहोस्, मैले अघि नै भनिसकेँ कि बारम्बार एउटै सोचाइ अर्थात् आफैमा शुभ भावना राख्दैमा रोग ठिक हुँदैन, किनकि हाम्रो स्थूल शरीरमा लाग्ने रोग शोक अनि हाम्रो कारण शरीरबाट आएको हो। हुनसक्छ कर्मको कारण कसैको कर्म अनुसार भोग्नुपर्ने समय समाप्त हुनु र आफूमा शुभ भावना राखेर म ठिक छु भन्ने प्रक्रिया एकैसाथ सुरु भएको पनि हुनसक्छ, जसलाई हामी संयोग भन्दछौँ। यस्तै संयोगबाट थोरैलाई ठिक भएको हुनसक्छ। त्यसो त ठिक भएको विषयलाई मात्र उनीहरू बाहिर ल्याएर हल्ला मचाउने गर्छन्, तर ठिक नभएको विषयमा केही पनि बोल्दैनन्, उल्टो लुकाउँछन्। र यस किसिमको परीक्षण आज प्राय ठाउँहरूमा भइरहेको छ। नकारात्मक सोच्नु हुँदैन, सधैँ सकारात्मक सोच्नुपर्छ भनेर त सबैलाई थाहा छ। यो त मनुष्यहरूको लागि एउटा सामान्य ज्ञानको कुरा न हो। सानो बच्चालाई पनि थाहा छ कि नराम्रो बोल्नु हुँदैन, नराम्रो काम गर्नु हुँदैन, अरूलाई दुःख दिनु हुँदैन। तर हाम्रो मन, बुद्धि अनि संस्कार सधैँ हाम्रो कारण शरीरमा रेकर्ड भएर बसेको, हाम्रो कर्म अनुसार चल्ने भएकाले सोचेको कुरा पाउन सम्भव छैन। फेरि हामीले भन्यौँ, त बेहदको हजुरबुवा, अब हामी सम्पूर्ण समस्याको समाधान चाहन्छौँ। उनीहरूको सिद्धान्तको बारेमा त हामीले धेरै सुन्यौँ, अब हजुरबाट यसको लागि समाधान सुन्न चाहन्छौँ। बेहदको हजुरबुवा भन्नुहुन्छ, हेर्नुहोस्, एकचोटि गम्भीर भएर सोच्नुहोस् कि कमजोरी केमा छ। त कमजोरी आत्मामा छ, किनकि आज आत्मा शक्तिहीन भएको छ भने अनेकौँ जन्मको विकर्महरू हाम्रो कारण शरीरमा रेकर्ड भएर बसेको छ। अब विकर्म विनाश गर्नको लागि त परम प्रकाश चाहिन्छ। सोचेर मात्र त विकर्म विनाश हुँदैन। त अब यस्तो अवस्थामा भगवत गीतामा भगवान श्रीकृष्णले दिएको उपदेशलाई मान्ने हो कि उनीहरूले दिएको उपदेशलाई मान्ने हो, विचार गर्नुहोस्। फेरि हामीले थप्यौँ, बेहदको हजुरबाबा, अब हामी यो जान्न चाहन्छौँ कि हजुरले भने बमोजिम हाम्रो मन, वचन र कर्मले बनाएको सम्पूर्ण कर्म बन्धनहरू हाम्रो कारण शरीरमा रेकर्ड भएर बस्दछ। यस्तो जस्तो यदि कसैको हृदयघात भएर मृत्यु भएको छ भने उसको पुनर्जन्म हुँदा पनि हृदय यानि मुटुमा समस्या लिएर जन्मन्छ। त यसबाट हामी कसरी बच्न सक्छौँ? यसको दीर्घकालीन समस्याको समाधान के हो त? बेहदको हजुरबुवा भन्नुहुन्छ, सर्वप्रथम आत्माले पुनर्जन्मको सिद्धान्तलाई मान्न जरुरी छ, किनकि आत्मा अजर अमर अविनाशी छ। जस्तो बच्चाहरूलाई गर्भमै मार्ने काम किन हुन्छ? जन्म नै नलिई बच्चाहरूमा क्यान्सर जस्तो प्राणघातक रोग किन देखा पर्छ? साधारण सोचाइले हेर्दा त ऊ जन्मेकै छैन, उसले कुनै कर्म गरेकै छैन, होइन र? आजका कतिपय आत्माहरू यस्ता कुराहरू मान्दैनन् अनि नास्तिकता फैलाउँदै गइरहेका छन्। दोस्रो कुरा, कर्मको सिद्धान्तलाई मान्नुपर्छ। अनेकौं जन्मको सञ्चित कर्महरूबाटै हाम्रो यो जन्मको भाग्य बन्ने गर्दछ। अनेक जन्मको कर्मबाट बनेको भाग्यबाटै कुन आत्माको जन्म कहाँ हुनेछ भन्ने कुराको तय हुने गर्दछ। आत्माको भाग्य अनुसार उक्त आत्माले गरिबको घरमा जन्म लिनुपर्ने हो कि धनीको घरमा जन्म लिनुपर्ने हो कि साधु सन्त महाराजको रूपमा जन्म लिनुपर्ने हो कि, यस्ता यावत कुराहरू हाम्रो सञ्चित कर्मबाट बनेर हाम्रो भाग्यबाटै तय हुने गर्दछ। त्यस्तै लौकिकमा जन्म लिएपछि हामीले प्राप्त गर्ने परिवार, माता पिता, दाजु भाइ, दिदी बहिनी, नाता गोता, इष्ट मित्र पनि हाम्रो भाग्यबाटै तय हुने गर्दछन्। हरेक आत्माहरू एउटा लक्ष्य लिएर जन्म लिने गर्दछन्। त्यसैले यदि कुनै पनि आत्मा आफ्नो भाग्य बदल्न चाहन्छन्, लौकिक जीवन र मृत्यु पश्चातको अलौकिक जीवनलाई उत्कृष्ट बनाउन चाहन्छन् र यस्तै जन्ममा मुक्ति वा जीवन मुक्तिको अनुभूति गर्न चाहन्छन् भने उक्त आत्माले ज्ञान मार्गमा चल्नुपर्दछ। ज्ञान धारण गरेर सर्वप्रथम आफूले आफूलाई जान्नुहोस् कि म एक आत्मा हुँ जो मेरो लौकिक शरीरको ठूलो मस्तिष्कको केन्द्रबिन्दुमा चम्किलो सिताराको रूपमा म अवस्थित छु भनेर। त्यसपछि आत्मस्वरूपको अनुभूति गरेर सर्वशास्त्र शिरोमणि भगवद् गीताको दिव्य उपदेशलाई शिरोपर गर्नुहोस्। बेहदको परमपितालाई जान्नुहोस् अनि हरपल कर्मयोगी बनेर सर्वशक्तिमान अधिकारीलाई याद गर्नुहोस्, यानि योग गर्नुहोस्। अनि योग बलबाट प्राप्त परम प्रकाशले आत्माको कारण शरीरमा रेकर्ड भएर बसेको सम्पूर्ण विकर्महरू विनाश हुनेछ। आजको समयमा परम प्रकाश केवल सर्वशक्तिमान अधिकारी अर्थात् बेहदको हजुरबुवाबाट मात्र मिल्न सक्छ, किनकि हाम्रो जस्तो सोलर सिस्टम यानि ब्रह्माण्ड, यस्तै ग्यालेक्सी अनि आकाशगङ्गा युनिभर्स यानि निहारिका अनन्त अनन्त छन् र ती सबै ब्रह्माण्डहरूमा परम प्रकाशको कमी छ। परम प्रकाशको कमीले गर्दा हाम्रो मल्टिभर्सको हरेक ग्यालेक्सीभित्र रहेका ब्रह्माण्डहरू स्थूल तत्त्व यानि मृत्युलोकमा रूपान्तरित भइसकेका छन्। अब यसलाई अमरलोकमा रूपान्तरण गर्ने कसले त? कतै न कतै कुनै न कुनै रूपमा सर्वशक्तिमान अधिकारीको जिम्मेवारी त होला नि, होइन र? फेरि भन्यौँ हामीले, हजुर एकदम सही कुरो हो। अनि हजुरले केही नियमहरूको पनि कुरा गर्नुभएको थियो नि। हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, हेर्नुहोस्, म सबै आत्माहरूलाई एउटै अनुरोध गर्न चाहन्छु कि यो नाना थरीको चक्करमा नपर्नुहोस्, बेहदको ज्ञान लिनुहोस् अनि बेहदको परमपिता यानि सर्वशक्तिमान अधिकारीलाई जान्नुहोस्। बेहदको परमपितालाई जानेपछि यो सबै गलत चक्करहरू बन्द भएर जानेछ, किनकि बेहदको परमपिता नै अन्तिम सत्य हुन्। बेहदको विश्वमा जति पनि ब्रह्माण्डहरू छन् ती सबैको मालिक बेहदको परमपिता नै हुन्। बेहदको परमपिता परम प्रकाशको महासागर हुनुहुन्छ। त आत्मस्वरूपमा स्थित भएर कर्मयोगी बनेर हरपल उहाँको याद गर्नाले यानि योग गर्नाले हाम्रो आत्मामा परम प्रकाश आउँछ, जसबाट हाम्रो कारण शरीर परम प्रकाशले भरिपूर्ण हुनेछ र अनेकौं जन्मदेखिको कारण शरीरमा सञ्चित भएर बसेको सम्पूर्ण विकर्महरू विनाश भएर जानेछ भने बिस्तारै बिस्तारै कर्मातीत, भावातीत अनि गुणातीत बन्नेछौ। त्यसपछि व्यक्तबाट अव्यक्त स्वरूप धारण गरी बेहदको उच्चभन्दा पनि उच्च परमधाममा जान सक्नेछौ।
अनि जीवनमा रहेर पनि मुक्तिको अनुभूति गरेर बेहदको पनि बेहदको परम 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 महाशान्तिमा रहनेछौँ। फेरि हामीले भन्यौँ, हजुर अनि भनिन्छ हाम्रो भाग्यमा भएको कुरा कुनै पनि अवस्थामा हामीले भोग्नै पर्छ, चाहे त्यो सुख होस् या दुःख होस्। अब हाम्रो भाग्यकै खेल हो। जस्तो कसैलाई ठुलै धनराशिको चिट्ठा पर्यो भने आजको भोलि नै अर्थात् एक दिनमै उसको भाग्य उल्टिन्छ। ऊ गरिबबाट एकैचोटि धनी बन्छ। अब उसको पूर्व जन्ममा गरेको पुण्यको प्रतिफल स्वरूप उसको यो जन्मको दुःख सकिएर सुख पाउनको लागि चिट्ठा एउटा माध्यम भएर आएको पनि हुनसक्छ। यसबाट हामी यो बुझ्न सक्छौँ कि अहिले हामीले पाइरहेको दुःख हाम्रै कुनै जन्मको कर्मको फल हो। त्यसैले आज हाम्रो कर्म गर्ने हो, आज राम्रो कर्म गर्ने हो भने त्यसबाट भोलिको दिनमा बन्ने हाम्रो भाग्य पनि राम्रै हुनेछ। बेहदको हजुरबुवा भन्नुहुन्छ, हेर्नुहोस्, भाग्य बदल्नको लागि हाम्रो कारण शरीरमा अनेकौँ जन्मबाट सञ्चित भएर बसेको सम्पूर्ण कर्मबन्धनहरू मेटाउन जरुरी छ। आजको समयमा यसको सरल अनि एउटै विकल्प भनेको सम्पूर्ण गलत बाटोहरूलाई त्यागेर एउटा बेहदको परमपिता यानि सर्वशक्तिमान अधिकारीलाई याद गर्नु हो। यसबाट हाम्रो सम्पूर्ण विकर्मको विनाश हुनेछ। फेरि हामीले भन्यौँ, हजुर अनि उनीहरू भन्दछन् कि इच्छाएको कुरालाई बारम्बार सोचिरहु, तर हाम्रो ज्ञान मार्गले भन्छ नि निसङ्कल्प बन, जसबाट हाम्रो आत्मामा शक्ति आउँछ अनि हाम्रो सङ्कल्प पुरा हुन्छ। बेहदको हजुरबुवा भन्नुहुन्छ, हेर्नुहोस्, बारम्बार सोचेर मात्र के गर्ने? यदि हाम्रो आत्मामा शक्ति नै छैन भने उक्त सङ्कल्प कसरी पुरा हुन्छ? जब हामी ज्ञान धारण गर्छौँ तब हामीलाई हदको चिजबाट वैराग्य आउँछ अनि जब आत्मस्वरूप बनेर बेहदको परमपितालाई याद गर्छौँ तब आत्मामा आएको शक्तिले नै निसङ्कल्प बन्दछौँ। जसरी लौकिकमा तार जोडेपछि करेन्ट आउँछ, त्यसैगरी योगको सही विधिबाट बेहदको परमपितालाई याद गर्नाले आत्मामा शक्ति आउँछ। यसको लागि बेहदको हजुरबुवासँग हाम्रो सम्पर्क 100% हुनु जरुरी छ। यदि बेहदको परमपिता र हामी बीचको सम्पर्कमा 1% मात्रै बाधा उत्पन्न हुने हो भने पनि हामी परम प्रकाश प्राप्त गर्न सक्दैनौँ। त्यसैले योगको विधि सही हुनुपर्छ अनि एक बाप दोस्रा कोही छैन भने झैँ बेहदको परमपितालाई नै अन्तिम सत्य मानेर चल्नुपर्छ। परमात्मा बाहेक हाम्रो पक्षलाई, तेस्रो पक्षलाई याद गर्ने बित्तिकै हाम्रो आत्मामा भएको शक्ति उक्त आत्मामा स्थानान्तरण हुने गर्दछ। आत्मामा भएको विकर्म, उक्त आत्मामा भएको विकर्म हाम्रो आत्मामा स्थानान्तरण हुने गर्दछ। यसै कारण ठुला ठुला योगी साधु सन्त महाराजहरू आफ्नो आभामण्डल यानि ओरामा कोही पनि नआउन् भनेर घनघोर जङ्गल, अग्लो पहाड, उच्च हिमाल अनि अनकन्टार गुफाभित्र गएर तपस्या गर्ने गर्दछन्, ताकि आभामण्डलबाट आदान प्रदान हुने नकारात्मकताबाट बच्न सकियोस्। यसै कारण यस्ता आत्माहरू लौकिक दुनियाँबाट टाढै बस्न रुचाउँछन्। तर हामी घर गृहस्थमा रहेर पनि यो कार्य गर्न सक्छौँ। यसको लागि तेस्रो पक्षसँग कम बोल्नु, मिठो बोल्नु अनि बिस्तारै बोल्नु, जति जरुरी छ त्यति मात्र बोल्नु। फेरि हामीले भन्यौँ, हजुर एकदम सही। त बेहदको हजुरबुवा हजुरले हामीलाई वास्तविक आध्यात्मिकताको बारेमा ज्ञान दिनुभयो। योग बलद्वारा ल अफ अट्र्याक्सनलाई कसरी पुरा गर्न सकिन्छ भनेर बताउनु भयो। एकै पक्कै पनि हजुरको यो अनमोल ज्ञानबाट धेरैभन्दा धेरै आत्माहरूको आँखा खुल्नेछ र आत्माको जीवनशैली बदल्नको लागि धेरै नै सहयोगी साबित हुनेछ। हजुरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। परम शान्ति। बेहदको हजुरबुवा भन्नुहुन्छ, परम शान्ति।